ल साथीहरू, आज हामीले बिजनेस म्याथमेटिक्सको फिक्स क्वेसन 2082 गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को हजुरको फुल मार्क भनेको 75 हो। हजुरले पास मार्क ल्याउन साथीहरू 27ले पास भइन्छ है, बुझ्नुभयो नि। सबभन्दा सुरुमा हामीले फिक्स क्वेसन, अब क्वेसन नम्बर यसमा के आउँछ त्यो के आउँछ भन्दा सबभन्दा सुरुमा हामीले सिलेबस हेरौँ है, हजुरको सिलेबस कहाँबाट आउने हो भनेर हाम्रो पढ्न पर्ने के के हो, कोर्स कन्टेन्ट हेरौँ है। हेर्नुहोस् त, सिलेबसमा हामीले पढ्न पर्ने भनेको केही छैन है साथीहरू, हामीले पढ्न पर्ने भनेको 6वटा एरिया मात्र। हेर्नुहोस् त, यो म्याट्रिक्स, यसलाई अल्जेब्रा पनि भन्छ साथीहरू, तर म्याट्रिक्सै हो है, हामीलाई अल्जेब्राको अरूको केही छैन, म्याट्रिक्सको कुरा मात्र हो। म्याट्रिक्स, त्यहाँबाट क्यालकुलस पढ्नुपर्छ, त्यहाँबाट फाइनेन्सियल म्याथ, त्यहाँबाट लिनियर प्रोग्रामिङ प्रब्लम पढ्नुपर्छ हजुरले, स्ट्याटिस्टिक्स, त्यहाँबाट प्रोभाबिलिटी, यतिबाट मात्र, यति मात्र पढ्नुपर्ने, एकदम सजिलो हो हाम्रो। हेर्नुहोस् त हजुरमा अब म्याट्रिक्समा, अब म्याट्रिक्सबाट कति मार्क्सको आउँछ हेर्नुहोस् त, म्याट्रिक्सबाट हजुरलाई टोटल 13 मार्क्सको आउँछ। यसबाट हजुरलाई दुईवटा सर्ट क्वेसन, तिनवटा फेरि एमसिक्यू आउँछ है, बुझ्नुभयो नि। अब क्यालकुलसबाट फेरि सबभन्दा धेरै आउने भनेको क्यालकुलसबाट है साथीहरू। अब क्यालकुलसलाई हजुरले के बुझ्नुहोस् कि यो इकोनोमिक्स हो भनेर बुझ्नु। जो जो साथीले इकोनोमिक्स पढ्नुहुन्छ नि तपाईँले त थाहा हुन्छ कि यो इकोनोमिक्स हो। हजुरको बिजनेस म्याथमेटिक्स भन्ने के भन्छ, म्याथ, त्यसपछि यो इकोनोमिक्स, तर फाइनेन्स मिक्स गरेर दिएको छ कि तपाईँको तिनवटा सब्जेक्टको मिक्स छ। हेर्नुहोस् त, क्यालकुलसमा भनेको हजुरलाई एमसिक्यू दुईवटा आउँछ, सर्ट क्वेसन तिनवटा आउँछ, त्यहाँबाट लङ क्वेसन फेरि एउटा आउँछ। हजुरलाई यो थाहा छ, एमसिक्यू भनेको 1 मार्क्सको, सर्ट क्वेसन भनेको 5 मार्कको, लङ क्वेसन भनेको 8 मार्क्स, यो त थाहा छ हजुरलाई होइन। अब सबभन्दा धेरै कहाँ आउँछ क्यालकुलसबाट। हेर्नुहोस् त, यसबाट टोटल हामीलाई 25 मार्कको मार्क्स आउँछ। अब अर्को भनेको फाइनेन्सियल म्याथ। अब फाइनेन्सियल म्याथ भनेको कस्तो म्याथ भन्छ साथीहरू, यो फाइनेन्स, अब जो साथीले फाइनेन्स पढ्नुभयो नि त्यो साथीलाई एकदम सफ्ट हो कि पुन्टु हिसाब हो, पुन्टु, बुझ्नुभयो नि एकदम। हेर्नुहोस् त, एमसिक्यू तिनवटा, एउटा लङ क्वेसन मात्र पर्छ, अब कति आउँछ टोटल 11 मार्क्सको बन्ने हो। अब अर्को लिनियर प्रोग्रामिङ प्रब्लम। अब लिनियर प्रोग्रामिङ प्रब्लमबाट हामीलाई के पर्छ भने साथीहरू, यसमा भनेको एउटा एमसिक्यू एउटा सर्ट क्वेसन गरेर टोटल हामीलाई 6 मार्कको पर्छ, बुझ्नुभयो नि। अब अर्को हेर्नुहोस् त स्ट्याटिस्टिक्स। अब स्ट्याटिस्टिक्समा हामीले के पढ्नुपर्छ, यो पनि म्याथकै पार्ट भनेर भन्नु कि हामीले अब 10तिर के गर्छौँ, मिक्स पढ्थ्यौँ, अचेलतिर हल्का छुट्टिने। अब स्ट्याटिस्टिक्स, अब स्ट्याटिक एउटा एमसिक्यू एउटा सर्ट क्वेसन गरेर हाम्रो हेर्नुहोस् त, अब यसमा यस्तो छ हेर्नुहोस् त, टोटल त हाम्रो स्ट्याटिस्टिक्सबाट कति 5 र 6 मार्क फिक्स पर्छ, बुझ्नुभयो नि, फिक्स मार्क 6 पर्छ। तर उसको प्रोभाबिलिटीको पनि के छ भने वा एमसिक्यू र सर्ट क्वेसन गरेर फिक्स पर्ने हो। तर एउटा यो लङ क्वेसन छ नि, कि स्ट्याटिस्टिक्सबाट हालिदिन्छ कि प्रोभाबिलिटीबाट हालिदिन्छ, यसमा कन्फ्युजन छ कि, बुझ्नुभयो नि। अब यिनीहरू दुइटाबाट एउटा पर्ने हो लङ, यिनीहरू दुइटा त फिक्स हो। टोटल हाम्रो स्ट्याटिस्टिक्स र प्रोभाबिलिटी गरेर 20 मार्क्स आउँछ। अझ एउटा ट्रिक के सिकाइदिन्छु भन्दा हजुरलाई, हजुरसँग प्रिभियस इयरको पेपर छ भने, बुझ्नुभयो नि, प्रिभियस इयरको पेपर छ भने चेक गर्नु, हजुरलाई 8 मार्क्समा स्ट्याटिस्टिकबाट आएको थियो भने अहिले प्रोभाबिलिटीबाट पर्छ, बुझ्नुभयो नि। पहिलो प्रिभियस इयरमा प्रोभाबिलिटीबाट परेको थियो भने 8 मार्क्समा अहिले के पर्छ, स्ट्याटिस्टिक परिदिन्छ, यो पनि सजिलो हो। अब हेर्नुहोस् त, हाम्रो टोटल एमसिक्यू भनेको 11वटा आउँछ, 1 मार्क्स गरेर 11 मार्क्स भयो। तर सर्ट क्वेसन हामीलाई 8वटा आउँछ, 8 इन्टु 5 गरेर 40 मार्क्स भयो। त्यसपछि लङ क्वेसन भनेको हाम्रो 3टा दिन्छ, 3टा 3 इन्टु 8 गरेर 24। हाम्रो हेर्नुहोस् त टोटल भनेको 70 मार्कको। अब हामीले के के पढ्नुपर्छ, के के इम्पोर्टेन्ट छ यता छलफल गर्छौँ है साथीहरू। 8मा यतातिर उसके 1 मार्क्सको छलफल गर्दैनौँ, बुझ्नु, 1 मार्क्स भनेको एमसिक्यू, एमसिक्यू अब भित्रभित्र हालिदिन्छ, अब त्यो ट्याक्कै भन्ने छैन, तपाईँ आत्तिन पर्दैन। हामीले यसमा 5 मार्क्स र 10 मार्क्सको लागि स्पेसल फोकस गर्छौँ, बुझ्नु नि। हेर्नुहोस् त म्याट्रिक्स, अब म्याट्रिक्स भनेको अल्जेब्रा, अल्जेब्रा हामीलाई कति आउँछ, दुईवटा भन्ने दिन्छ है, दुईवटा 5 मार्कको क्वेसन दिन्छ, बुझ्नु नि, 5 इन्टु 2 गरेर 10 मार्क्स। अब हामीले यसमा के के पढ्न पर्छ हेर्नुहोस् त, फिक्स क्वेसन यति मात्र पढे इनफ हुन्छ है हजुरलाई। हेर्नुहोस् त के दिन्छ, solving system of linear equation. अब लिनियर इक्वेसन के भनिदिन्छ भने हजुरलाई अब क्रामर्सको रुल अप्लाई गर्न पनि भनिदिन्छ, इन्भर्स म्याट्रिक्स मेथड पनि भनिदिन्छ, गाउस लिमिटेसन मेथड पनि भनिदिन्छ। यति तिनवटा एउटा पर्छ, बुझ्नुभयो नि, एउटा फिक्स पर्ने हो। त अर्को भनेको केबाट पर्छ, ल अफ म्याट्रिक्स अल्जेब्रा, त्यहाँबाट ट्रान्सपोज अफ अ म्याट्रिक्स, दुईवटा पर्ने नि, एउटा यसबाट पर्छ एउटा यसबाट पर्छ, बुझ्नुभयो नि, सजिलो हो एकदम। अब अर्को हेर्नुहोस् त फाइनेन्सियल म्याथमेटिक्स भन्थेँ नि मैले, फाइनेन्सको कुरा आउँछ भन्थेँ नि, यहाँ फाइनेन्सको कुरा हो क्या। हेर्नुहोस् त कति यसमा एउटा मात्र पर्छ, एउटा लङ क्वेसन मात्र पर्छ। हामीले लङ क्वेसन फोकस गर्ने, लङ क्वेसन कसरी हालिदिन्छ भने एउटा यसबाट 4 मार्क्स, यसबाट 4 मार्क्स गर्छ, बुझ्नु नि, दुईवटा यो प्लस ए र बी गरेर दिन्छ कि हामीलाई, ए र बी गरेर। हेर्नुहोस् त एमा के दिन्छ भने जियोमेट्रिक सिक्वेन्सबाट दिन्छ हामीलाई, जियोमेट्रिक जिपीबाट, जिपी जियोमेट्रिक प्रोग्रेसन भनेर पढिन्छ नि, सजिलो होइन, हजुरलाई मैले सिकाउँछु भने आत्तिन परेन। अब कम्पाउन्ड इन्ट्रेस्ट, अब 10 क्लासमै पढ्नु भयो होला कम्पाउन्ड इन्ट्रेस्ट त। अब डिप्रिसिएसन भन्ने भएर के गर्नु पर्थ्यो, हामीले डिप्रिसिएसन भनेर माइनस गर्नु पर्थ्यो, कम्पाउन्ड भनेर प्लस गर्ने, यति त कति सजिलो। यो त हाम्रो क्लास 10 को म्याथ भइदिइहाल्यो। अब हाम्रो फेरि अब यसमा फेरि यहाँ छौँ हेर्नु, बल्ल फाइनेन्स काम गर्छ कि net present value, annuity due, त्यहाँ डिफर एन्युटी, यो भनेको फाइनेन्सको भयो। यो एउटा यो एउटा गरेर 8 मार्क्स हुने नि, त्यही भएर ए प्लस बी गरेर दिन्छ हामीलाई। अब स्ट्याटिस्टिकको झनै सजिलो साथीहरू, स्ट्याटिस्टिक हेर्नुहोस्, स्ट्याटिस्टिक कति मार्क्स आउँछ, एउटा क्वेसन 5 मार्क गरेर टोटल 5 मार्क्स पर्ने हो, बुझ्नुभयो नि, 5 मार्क्स पर्ने हो। स्ट्याटिस्टिकमा हजुरलाई 5 मार्क्स त फिक्स पर्छ, बुझ्नुभयो नि। अब मैले 8 मार्क्सको पनि प्रोभाबिलिटी र स्ट्याटिस्टिकबाट एउटा 8 मार्क्स पनि पर्छ भने नि होइन, बुझ्नुभयो नि। अब यहीँ गर्नुभयो भने आफूले सजिलै सक्नुहुन्छ कि, बुझ्नुभयो नि। अब पहिलाको पास्ट इयर हेर्नु आउँछ कि आउन्न, त्यसबाट पनि थाहा पाउनुहुन्छ। अब हामीले यसमा पढ्ने 3टा टपिक मात्र हेर्नुहोस्, कार्ल पियर्सन र बाउलेको कोफिसियन्ट अफ स्क्विनेस निकाल्न आइदिन्छ हामीलाई। अर्को भनेको साथीहरू correlation coefficient by Karl Pearson. अब 8 मार्क्समा दियो भने फेरि यो वाला दिन्छ। हेर्नुहोस् त, एक्स अन why निकाल्ने, रिग्रेसन इक्वेसन निकाल्न त आउँछ नि हजुरलाई, सजिलो छ, मैले सिकाउँछु, आत्तिन पर्दैन। Why on x निकाल्ने, एक्स अन why निकाल्ने, यति सजिलो। 5 मार्क्समा दियो भने यिनीहरूबाट दिन्छ, 8 मार्क्समा दियो भने यो वाला है साथीहरू। अर्को हेर्नुहोस् साथीहरू प्रोभाबिलिटी। अब प्रोभाबिलिटीमा के भनेको थिएँ मैले हजुरलाई, एउटा 5 मार्क्सको फिक्स पर्ने हो। अब 8 मार्क्सको के हुन्छ, 8 मार्क्सको भनेको स्ट्याटिस्टिक र प्रोभाबिलिटीबाट एउटा पर्ने हो, बुझ्नु नि। अब हाइयर चान्स भनेको स्ट्याटिस्टिकबाट हालिदिन्छ है, बुझ्नु नि, 8 मार्क्समा। अब हेर्नुहोस् त, हामीले पढ्न पर्ने प्रोभाबिलिटी भनेको कन्डिसनल प्रोभाबिलिटी निकाल्न वा बायोमोनियल प्रोभाबिलिटी निकाल्न, या अर्को फेरि के गरिदिन्छ भने बायस थ्योरमबाट दिन्छ, यतिबाट दिन्छ साथीहरू। केही पढ्न पर्दैन, एकदम सजिलो हो पास हुनलाई त। अब एकदम राम्रो मैले ए प्लस ल्याउँछु भन्नलाई हल्का गाह्रो हो साथीहरू, जो साथीलाई 50 प्लस ल्याउँछु भन्न गाह्रो छैन है, सजिलै तरिकाले आउँछ। अब लिनियर प्रोग्रामिङबाट हेर्नुहोस् साथीहरू, लिनियर प्रोग्रामिङ यसबाट कति एउटा मात्र सर्ट क्वेसन मात्र पर्छ। अब यो यिनीहरू दुईटाबाट एउटा पर्ने हो। हेर्नुहोस् त, कम्प्लेक्स अब सिम्प्लेक्स मेथड वा स्ट्यान्डर्ड मिनिमाइजेसनबाट यिनीहरू दुईटाबाट एउटा पर्ने हो। अब अर्को सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा धेरै मार्क्स आउने इकोनोमिक्स भनेर बुझ्नुहोस्। यो त हाम्रो इकोनोमिक्सै हो कि, इकोनोमिक्सको के भन्दा डेभिएसनवाला हो कि, डेरिभेसन यस्तै यस्तैवाला जस्तै हो, सजिलो हो। हेर्नुहोस् त, अब फङ्सनवाला के हेर्नुहोस् त, तिनवटा सर्ट क्वेसन पर्छ, 1 2 3, एउटाबाट एउटा यसबाट एउटा यसबाट एउटा यसबाट पर्ने भयो। त्यहाँदेखि लङ क्वेसन, लङ क्वेसन जुनबाट पनि हालिदिन सक्छ है, बुझ्नुभयो नि। हेर्नुहोस् त, मोनोटोनिक फङ्सनबाट पनि दिन सक्यो, इलास्टिसिटी अफ डिमान्ड, अब हाम्रो एमआर एआर दिएर यसमा इलास्टिसिटी अफ डिमान्ड पनि निकाल्न पठाउँछ। अब अर्को भनेको हाम्रो पेरिमिटरवाला यसो दिन्छ नि, एरियावाला के, area under a curve equation गराएर गर्ने हुन्छ नि, त्यो पनि आउन सक्यो। कन्ज्युमर एन्ड सरप्लस, यो प्रोड्युसर सरप्लसवाला के उसवाला, यो पनि दिन सक्छ साथीहरू। अर्को भनेको डिफ्रेन्टियल इक्वेसन वा डाइनेमिक इक्वेसनबाट यो यसको पनि छ नि, यतिबाट तिनवटा 1 2 3 को सर्ट क्वेसन त फिक्स भइहाल्यो, बुझ्नुभयो नि। अब 8 मार्क्सको जुन पनि हालिदिन सक्छ है। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।